गत आइतबार बसेको मन्त्रीपरिषद बैठकले विद्युत बक्यौता तिर्न बाँकी रहेका उद्योगहरूमा पुनः विद्युत जोड्न निर्देशन दिने गरी निर्णय गर्यो। यो निर्णय विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको कदम विपरीत थियो, किनकि कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरेका उद्योगहरूले बक्यौता नतिरेसम्म विद्युत नजोड्ने अडान लिँदै आएका थिए। तर मन्त्री परिषदकै निर्णय र सरकारकै निर्देशन आएपछि प्राधिकरण विद्युत कटौती गरिएका उद्योगहरूमा पुनः विद्युत जडान गर्न बाध्य भयो।
हामीले योभन्दा अगाडि 3 पटक लाइन विच्छेद गरेका थियौँ। तिनै पटक विभिन्न निकायबाट प्रशासनिक निर्णय अन्तर्गत हामीलाई निर्देशन प्राप्त भएपछि हामीले सबै निर्देशनहरूको पालना गर्दै अगाडि बढेको अवस्था हो।
सरकारको निर्णयमा 24 घण्टाभित्र प्राधिकरणलाई विद्युत जडानका लागि निर्देशन दिने र उद्योगीहरूलाई बक्यौता मिलानका लागि 15 दिनको अल्टिमेटम दिने भनिएको छ। तर उक्त बक्यौता लाल आयोगको प्रतिवेदन अनुसार उठाइने भएको छ। सरकारको निर्णयप्रति खासै सन्तुष्ट नरहेका कुलमानले उक्त प्रतिवेदन कार्यान्वयन भएमा वास्तविक मात्राको बिल नउठ्ने दावी गर्दै आएका छन्। यही कारणले सर्वसाधारणले पनि बिल तिर्न आनाकानी गर्न थालेको र राजस्वमा कमी आउँदा प्राधिकरण नै आर्थिक सङ्कुचनमा पर्ने कुलमानको दावी छ।
प्राधिकरणले यदि आफ्नो फाइनेन्सियल हेल्थ राम्रो गर्न सकेन, अहिलेसम्म हामी 10-12 अरब 12-15 अरब नाफा गर्दै अगाडि बढ्यौँ, हामीले धेरै लगानी पनि गऱ्यौँ, तर क्यास फ्लो नगद प्रवाह हामीलाई धेरै आवश्यक छ। यसरी 40-50 अरबसम्म हाम्रो रिसिभेबल जुन हामीलाई प्राप्त हुनुपर्ने रकम चाहिँ बढ्दै जाँदाखेरि यसले ठुलो समस्या पार्ने देखिन्छ। यसलाई पनि गम्भीर रूपमा नेपाल सरकार सम्पूर्ण निकायले हेर्नुपर्छ।
बक्यौता रकम उठाउने सम्बन्धमा सरकार र कुलमान घिसिङ बीचको विवाद नयाँ भने होइन। यस्तोमा पटक पटक ताकेता गरेर कुलमान आफैले केही उद्योगीहरूबाट रकम मिलान गर्न सफल भए। यद्यपि सरकारले कुलमानलाई आवश्यक सहयोग गरेको देखिँदैन। यदि यस्तै उठाउनु पर्ने रकमहरू पनि मिलानका लागि सरकारले असहयोग गरे प्राधिकरण नै सङ्कटमा पर्ने कुलमानको प्रक्षेपण छ।
विद्युत प्राधिकरणले आइपिपीहरूलाई पावर पर्चेज बापत हामीले पैसा तिर्न सकेनौँ, त्यसको डिफल्ट भयो, 8 अरब महिनाको तिर्न सकेन भने त्यसको इकोनोमीमा कति ठुलो इम्प्याक्ट पर्छ त्यो गम्भीर विषय छ। यो हाइड्रो पावरमा लगानी समाप्त हुनेछ, प्राइभेट ब्याङ्कहरूलाई तिर्नुपर्ने सबै ऋण डिफल्टर हुनेछन् र सबै प्रोजेक्टहरूमा आइपिपीहरू जति पनि हाइड्रो पावर प्रोजेक्टहरू छ, आम सर्वसाधारणको लगानी छ, त्यो आम सर्वसाधारणको लगानी डुब्ने अवस्थामा जानेछ। त्यो र त्यति मात्रै होइन, लगानीको वातावरण खतम हुनेछ।
यद्यपि सरकारले भने विद्युत आपूर्ति नभएकै कारण उद्योगहरू बन्द हुँदा रोजगारी र राजस्व प्रभाव परेको भन्दै उद्योगहरूमा विद्युत आपूर्ति गर्न प्राधिकरणलाई निर्देशन दिएको बताइरहेको छ।
अब 15 दिनभित्र उहाँहरूले दिनु भएन भने के हुन्छ त, यहाँहरूको जिज्ञासा रहन सक्छ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ।
सरकारले विद्युत जडानका लागि निर्देशन दिए पनि सुरुमा कुलमान उद्योगहरूमा विद्युत जडान गर्न मन्जुर थिएनन्। तर अन्तिममा बोर्ड बैठक राखेर विद्युत जडानका लागि तयार भएका कुलमानले सरकारले दिएको 15 दिने अल्टिमेटमभित्र बक्यौता नउठ्ने पुनः लाइन काट्ने चेतावनी दिइरहेका छन्।
15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ।
पहिलो त लाल आयोगको प्रतिवेदन अनुसार बक्यौता उठाउने सम्बन्धमा नै प्राधिकरण र सरकारबीच मतभिन्नता छ। यो विषयमा सरकार र प्राधिकरण बीच कसरी समझदारी होला, यो विचारणीय विषय बनेको छ। त्यस्तै सरकारको निर्णय अनुसार निर्धारित 15 दिनभित्र बक्यौता नउठे झनै अर्को विवाद बिउतने पक्का छ, किनकि 15 दिनको अल्टिमेटमभित्र उद्योगीहरूले बक्यौता नतिरे कुलमानले अर्को एक्सन लिँदै फेरि विद्युत कटौती गर्न सक्ने सम्भावना देखिन्छ। यदि यो परिस्थिति आएमा सरकारले कस्तो कदम चाल्छ, यो भने पर्खाइकै विषय बनेको छ।